आज हामी ज्ञानदा एकाडेमीको तर्फबाट एउटा सानो शैक्षिक भ्रमणमा जाँदैछौँ। पर्सा राष्ट्रिय निकुञ्ज चुरियामाई, त्यहाँ रहेको एसियाको पहिलो सुरुङ मार्ग, प्लस त्यहाँबाट हामी हात्तीसारमा आएर एकछिन रमाइलो गरेर फर्कने प्रोग्राम छ।
38 38 जना भानु लडाइला नानु।
र यहाँ बस चाहिँ यहाँ विद्यालय परिसरबाट निस्केको छ हामी। र यात्राको हाम्रो पहिलो गन्तव्य हाम्रो छात्राहरू रमाउँदैछन्। यो पर्सा नेसनल पार्क, पर्सा राष्ट्रिय निकुञ्जको हामी यो प्रवेशद्वार अगाडि आइपुगेका छौँ र हामी भर्खरै ओर्लिएका छौँ। अब हामी फोटो सेसन गर्दैछौँ। अहिले छात्राहरूको फोटो सेसन, त्यसपछि छात्रा टोलीको फोटो सेसन र भित्र गएर हामी यो पर्सा राष्ट्रिय निकुञ्ज के हो, यसमा कस्ता खालका वन्यजन्तु वनस्पतिहरू छन् भन्ने कुरा चाहिँ त्यहाँका संरक्षण अधिकृतहरूको मुखबाट हामी सुन्छौँ। र पुरुष टोलीको फोटो सेसनपछि महिला टोली फोटो सेसनको लागि आउँदैछ रितिका।
रितिका मैं यो बोले गुड मर्निङ।
एकदमै हरियाली देखिरहेको छ यहाँ, मोबाइलले पनि हो कि पछाडि निकै हरियाली छ। अब असारको अन्त्यतिरको यो महिना हो, पानी परिरहेको छ, निकै हरियाली, घाम पनि छैन त्यति साह्रो, सिमसिमे पानी पनि परिरहेको छ। हामी सबै किसिमले चाहिँ इन्जोय गर्दैछौँ।
केहीहरू बसी पनि हाल न।
ल म एउटा खिच्दैछु, तिमीहरू आफ्नो हिसाबले खिच, म भिडियो पनि गरिरहेको छु यसमा। सबैले एकैपल्ट जोडले
फोटो भएन, फोटो भएन।
र फोटो सेसन सकिएपछि अब हामी बिस्तारै भित्रै जाँदैछौँ। त्यहाँ सम्भवतः हामी भ्याएन भने भित्र हल अलि सानो होला, हामी बाहिरै प्रयास गर्छौँ। अधिकारी आउनु सुरु भइसकेको छ। अब हामी यहाँका सुरक्षा अधिकारीहरूलाई, संरक्षण अधिकृतहरूलाई भेटेर यो साइन्सको विद्यार्थीहरूको टिम हो र साइन्सको विद्यार्थीको लागि यो एकदमै महत्त्वपूर्ण ठाउँमा हामीले ल्याएको छौँ। अब यहाँ खास गरी वन्यजन्तु होइन, वनस्पतिका कुराहरू बोटनीमा आउँछ यो सबै होइन। अब के के जिज्ञासा छ मजाले राख्ने, सोध्नलाई अप्ठ्यारो नमान्ने है त। र यो पर्सा नेसनल पार्कको भित्र रहेको बोर्ड, यो निकुञ्जको कार्यालय। र हामी यहाँ भित्र तयारी गरिएको छ, करिब 60 जना अट्ने हल रहेको छ। हामी त्यसैमा म्यानेज गर्ने प्रयास गर्दैछौँ। र यो आज शनिबारको दिन पनि हो, शनिबारको सदुपयोग गरौँ भनेर हामी हिँडेका हौँ।
खै त हरिणहरू केही छैन। यसमा बस, यसमा।
ले जाई बानर पकड़ के तब थाहा लागी बनेली सबके। बानर ये पीछे तो बाड़ी छ। फेरि त्यहाँ ओइ कसले फाल्यो त्यो पनि फाल्दैन।
आफ्नो यो हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रको बारेमा छोटकरीमा यहाँ कुराहरू राख्न चाहन्छु। यहाँ हामीले मेरो नाम चाहिँ जयराम नेउपाने है। म यहाँ चाहिँ करिब 3 वर्ष हुँदैछ है कार्यरत छु र मेरो घर हो। म योभन्दा अगाडि चाहिँ सगरमाथा नेसनल पार्क, कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ हुँदै यहाँ आएको छु है। यहाँ चाहिँ अहिले कार्यरत छु र अब ढिला नगरिकन हामी अलिकति स्पेसको हिसाबले अलिकति टाइटै छौँ, त्यो भएको हिसाबले सुरु गर्न चाहेँ। हाम्रो यो सुरुमा हामीले कतिपय कुराहरू चाहिँ यो हाम्रो नेसनल पार्कको बारेमा थाहा पाउनै पर्छ कि, किनभने हामी नजिक छौँ नि त होइन। बरु टाढाको अब थाहा होला नहोला, तर कम्तीमा हामी नजिक भएको हिसाबले यो पर्सा नेसनल पार्कको बारेमा थाहा पाउनै पर्यो है। जस्तै अब यो क्षेत्रफलको हिसाबले 627 वर्ग किलोमिटर रहेको छ। त्यस्तै हाम्रो यो विस्तार भएको छ। पहिला हाम्रो आरक्षको हिसाबमा थियो, सुन्नुभएको थियो होला है, पर्सा वाइल्ड लाइफ रिजर्भ भन्थ्यो होइन, 499 स्क्वायर थियो भने अहिले चाहिँ 128 भनेको 128 39 चाहिँ त्यसरी बढेर चाहिँ एड भएको। एड भएको एरिया कता हो भन्दा हाम्रो थाहा छ नि है, हो त्यो साइड झन्डै त्यहाँनिर भेट्छ। अहिले हामी यहाँनिर छौँ है त, यो लोकेसनमा अहिले आधाबार भन्छौँ हामी। यो चाहिँ अहिले अलिकति वन्यजन्तुको लागि चाहिँ महत्त्व खोला भनेको यो पछाडिपट्टि 2 किलोमिटर एराउन्डमा छ। त्यहाँबाट इस्टर्न साइड चाहिँ सबै हाम्रो बारा जिल्ला पर्छ भनेको, र अरू यो जति पनि देखिन्छ ठुलो एरिया चाहिँ पर्सा डिस्ट्रिक्टमा पर्छ है। सँगसँगै हाम्रो 3वटा जिल्लामा फैलिएको छ, त्यो पनि थाहा पाउनु पऱ्यो है। कतिपयले भनाउँदो रहेछ ए यो चितवन जिल्ला नै छुन्छ कि भने, तर त्यो छैन है। यो चाहिँ हाम्रो चितवन नेसनल पार्कलाई यो साइडमा छोए तापनि हाम्रो चाहिँ डिस्ट्रिक्टलाई चाहिँ छुँदैन है, चितवन डिस्ट्रिक्टलाई छुँदैन। कुन कुन जिल्ला भयो त हाम्रो पर्सा, बारा र मकवानपुर जिल्ला होइन, 3वटा जिल्लालाई यसरी कभर गरेको छ। र अब हाम्रो वाइल्ड लाइफ रिजर्भबाट चाहिँ पार्कमा भएको भनेको 2074मा चाहिँ त्यसमा नि ऊ भएको छ, अपग्रेड भएको छ। र अब त्यस्तै गरी हाम्रो मध्यवर्ती क्षेत्र भन्छ। मध्यवर्ती क्षेत्र भनेको थाहा छ केही कुराहरू, जहाँ चाहिँ वन्यजन्तुहरू चाहिँ बढी भनौँ निस्किने होइन, त्यसको मुभमेन्ट हुने र यो निकुञ्ज क्षेत्रमै जोडिएका जुन बस्तीहरू छ त्यसलाई चाहिँ हाम्रो यो येल्लो कलरको है, यो बढी चाहिँ हाम्रो मकवानपुर जिल्लामा छ। त्यस्तै गरी यो ठोरी साइड हो है, ठोरी साइडमा छ हाम्रो बफर जोन एरिया र केही भाग भने यहाँनिर यो सिमरा झन्डै जितपुर एरियासम्म चाहिँ हाम्रो बफर जोनले छुन्छ है। यो येल्लो कलरको चाहिँ हामीले के भन्नु बुझ्नु पर्यो, बफर जोन भनेको जहाँ चाहिँ गाउँ बस्ती पनि हुन्छ होइन, अनि त्यहाँ चाहिँ कम्युनिटी फरेस्टहरू पनि हुन्छ। त्यहाँ चाहिँ यो हाम्रो कोर एरिया भन्छौँ हामी, जुन ग्रिन एरिया, त्यहाँ चाहिँ पर्मिसन बिना हामी छिर्न पनि मिल्दैन। त्योभन्दा चाहिँ यो हाम्रो यो चाहिँ सेटलमेन्ट भएको, त्यहाँ चाहिँ धेरै एक्टिभिटीहरू चाहिँ गर्न पाउँछौँ हामीले होइन। त्यहाँ चाहिँ एउटा कम्प्लेक्सको हिसाबमा पनि जोडिएको छ, त्यो भएर कम्प्लेक्स हो यो बुझ्नु पऱ्यो होइन। र अर्को एउटा इन्डियामा रहेको छ एउटा वाल्मीकि टाइगर रिजर्भ भन्ने सुन्नुभएको छ, एकदमै नजिक छ है हाम्रोसँग, कम्प्लेक्समा मान्छ। त्यही भएर चितवन, पर्सा र हाम्रो यहाँको हाम्रो चितवनमा नि जान्छ, वाल्मीकि टाइगर रिजर्भमा पनि जान्छ। भनेको हाम्रो वाइल्ड एनिमलले परेन होइन, त्यो भनेको उनीहरूलाई नेसनल इन्टरनेसनल बाउन्ड्रीले कुनै ब्यारियर हुँदैन होइन। अब हाम्रो मध्यवर्ती क्षेत्र भइहाल्यो होइन, हाम्रो 286.30 चाहिँ वर्ग किलोमिटर रहेको छ। र यसबाट हामीले बेसी कुरा के थाहा पाउनु पऱ्यो भने कुन कुन जिल्लामा फैलिएको छ, कति क्षेत्रफल छ होइन। हाम्रो विस्तारित क्षेत्र चाहिँ हाम्रो अहिले पूर्व साइडमा बढेको छ भन्ने कुरा, यति कुरा थाहा पाउनुपर्छ है। यो चाहिँ एकदमै बेसिक कुराहरू हामीले थाहा पाउनु पऱ्यो है। अर्को भनेको हाम्रो यसको गोल भनेको के हो भने जैवविविधता संरक्षण तथा व्यवस्थापन, बायोडाइभर्सिटीको कुरा आउँछ होइन, ओभरअल इकोसिस्टमको कुराहरू आउँछ भन्छ के।
हाम्रो यो लोगो यहाँ देखिन्छ होला होइन, हाम्रो आइकोनिक एनिमल भन्छ नि जुन, यो हाम्रो जस्तो चितवनको गैँडा भने जस्तै यहाँ चाहिँ हाम्रो रैथाने जङ्गली हात्ती है। यहाँ चाहिँ सुरुमा चाहिँ हामीले कस्तो भने यो वाइल्ड लाइफ रिजर्भ चाहिँ हाम्रो विशेष गरी हाम्रो जङ्गली हात्तीकै लागि भनेर प्रायोरिटी स्पेसिसलाई फोकस गरेर हामीले चाहिँ यो जुन घोषणा गरे हो होइन, जस्तो चितवनलाई गैँडाको, बर्दियालाई बाघको भने जस्तै यहाँ पनि हात्तीको लागि अलिकति प्रायोरिटीमा सुरुबाट गरेको छ। जङ्गली रैथाने हात्ती र तिनको वासस्थान। अर्को भनेको